पाँच महाराज धिराजै चाहिन्छ। बीपीले नफालेको राजा यी पापीहरूले फाले, राजा 104 वर्षको राणाले नफालेको राजा यी अपराधी राष्ट्रघातीहरूले आफू राजा बन्नको लागि फालेका छन्। त्यही भएर नआत्तिनुहोस् कोही पनि, यो देशमा राजा हुनैपर्छ। राजालाई गद्दीमा राखौँ। अब हाम्रो मागहरू राजालाई लर दिउँ बरु, त्यो श्री पाँचले पुरा गर्नुहुन्छ भनेको थियौँ। आज साँच्चीकै नै श्री पाँच बिना हामीले न्याय पाएनौँ। सकिन्छ आजै श्री पाँचलाई गद्दी आरोहण गरौँ र यो देश जोगाउँ। चुनाव भएर यो देश जोगिँदैन साथीहरू, साँच्चीकै यो कुरा यथार्थ हो। यो देशमा र सिआई एजेन्टहरूले खाइसके, दुनियाँले नजर लगाइसके। यो देश जोगाउनको लागि तपाईँ हामी टुलु टुलु भएर नहेरौँ। हाम्रो पुर्खाले 17 लाख पुर्खा मरेर बनाएको श्रीपाँचलाई त्यत्तिकै नराखौँ। हामी 17,000 मारेर ल्याएको गणतन्त्रको त्यति धेरै माया गरिरहनु पर्दैन। यो देश जसको देश उसकै उपदेश भनिन्छ नि। अबको देशमा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश पृथ्वी पदको संविधान हुनुपर्छ र श्री पाँच महाराज देशले नै यो देश चलाउनुपर्छ।
अबको निकास निर्मल निवास। हाम्रो राजा हाम्रो देश,
प्राण भन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राण भन्दा प्यारो छ।
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर,
संविधान खारेज गर,
खारेज गर, खारेज गर,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
राष्ट्रको लागि बोल्न पाइँदैन थियो, अस्ति नै राष्ट्रको लागि शहीद हुन्थ्यो। तर आज भ्रष्टाचारीको विरुद्धमा बोल्नै जाँदा गर्दाखेरि हामीलाई यी अपराधीहरूले चाहिँ गोली हाने। आज साथीहरू अझै कतिपय साथीहरू नबुझिकन है अब के के बार के के बार के को सरकार भन्दै हिँडिरहेको छन्। ती सरकारहरूले देश जोगाउँदैनन्। जोगाउने भएदेखि पहिला पनि जोगाइसक्थ्यो। यो राष्ट्र भनेको हाम्रो पुर्खाले तपाईँको एक दुईजना राष्ट्रघाती छिनाली राखेर नै बनाएको राष्ट्र हो। यो राष्ट्र जोगाउनलाई श्री पाँच महाराज धिराजै चाहिन्छ। बीपीले नफालेको राजा यी पापीहरूले फाले, राजा 104 वर्षको राणाले नफालेको राजा यी अपराधी राष्ट्रघातीहरूले आफू राजा बन्नको लागि फालेका छन्। त्यही भएर नआत्तिनुहोस् कोही पनि, यो देशमा राजा हुनैपर्छ। अब तपाईँहरूले सोच्नुहुन्छ होला कि राजाको अब हामी ठाउँ र त राजा भन्दै हिँड्छ, अब हामी पछि राजा भन्ने मान्छे को हुन्छ भनेर मेरो ड्याडी लास्ट चिन्तित हुनुहुन्छ कि। मैले ड्याडीलाई जहिले पनि भन्छु, पिर नगर्नुहोस् ड्याडी, अर्को राजाको भक्त आइसकेको छ, जन्मिसकेको छ, भगवान्ले बचाइसकेको छ। हामी सम्पूर्ण आज जति पनि जेन्जीमा घाइते भएको साथीहरू छन् नि, एक एक सब साथीहरू आज राजा पक्षमा हुनुहुन्छ। यति उभ्याउनको लागि साथीहरूलाई सम्झाउँदै बुझाउँदै हरेक गर्नु पर्यो। मैले सुरुमै भनेको थिएँ, राजा आएनन् भने आन्दोलन तुइन्छ। यिनीहरूले अवसर खोजेको हो, यो सब आफ्नो तरिकाले यिनीहरूले बन्नको लागि हो। हामी त बलिको बोक्रा मात्र भएको हो साथीहरू। विचलित नहुनुहोस्, आउनुहोस्, सबजना आउनुहोस्, राजाको पक्षमा उठौँ, राजा लिएर आउँ, राजालाई गद्दीमा राखौँ। अब हाम्रो मागहरू राजालाई लर दिउँ बरु, त्यो श्री पाँचले पुरा गर्नुहुन्छ भनेको थियौँ। आज साँच्चीकै नै श्री पाँच बिना हामीले न्याय पाएनौँ। अब यो न्यायको लागि श्री पाँच सरकारलाई गद्दीमा राखेर श्री पाँचको सरकार बनाएर देशलाई बचाउने जिम्मा पनि लिनुपर्छ। यो देश बनाउन कोही आउँदैन, तपाईँ हामीले मात्र हो। यो देश सबले लुटेर खान्छ। हेर्नुहोस्, तपाईँ जसको सपोर्टर हुनुहुन्छ हुनुहुन्छ, केही फरक पर्दैन। राजा भने एउटा राष्ट्रपतिको ठाउँमा आएर बस्ने हो। देश चलाउने जनताले नै हो, जनताले नै हो। यो कुरा चाहिँ सबैलाई बुझाउनुपर्छ। राजा रहेनन् र आन्दोलन भयो, राजा रहेनन् र मान्छे मरे, राजा रहेनन् र तपाईँ हामी खाली बेचिन पर्यो। अब तपाईँ हाम्रो छोराछोरी जोगाउने हो भने यो देशमा विदेशमा भएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई यही देशमा आऊ, यही विकास गरौँ, तिमीहरूलाई बाटो खुल्ला छ भन्नको लागि श्री पाँचै चाहिन्छ। श्री पाँचको पालामा तपाईँ हाम्रो घरमा दसैँमा तिहारमा हेर्नुहोस् त, टिका लाउने दाजुभाइ कतिजना हुन्थे र आजको दसैँ तिहार हेर्नुहोस् त हाम्रो पर्व के हुँदैछ। त्यही भएर सबैजनाले बुझौँ बेलैमै, सकिन्छ आजै श्री पाँचलाई गद्दी आरोहण गरौँ र यो देश जोगाउँ। चुनाव भएर यो देश जोगिँदैन साथीहरू, साँच्चीकै यो कुरा यथार्थ हो। यो देशमा र सिआई एजेन्टहरूले खाइसके, दुनियाँले नजर लगाइसके। यो देश जोगाउनको लागि तपाईँ हामी टुलु टुलु भएर नहेरौँ। हाम्रो पुर्खाले 17 लाख पुर्खा मरेर बनाएको श्रीपाँचलाई त्यत्तिकै नराखौँ। हामी 17,000 मारेर ल्याएको गणतन्त्रको त्यति धेरै माया गरिरहनु पर्दैन। यो देश जसको देश उसकै उपदेश भनिन्छ नि। अबको देशमा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश पृथ्वी पदको संविधान हुनुपर्छ र श्री पाँच महाराज देशले नै यो देश चलाउनुपर्छ। हस्।
जय देश जय नेपाल। धन्यवाद हाम्रो थापा काजीलाई, मेरो भाइलाई धेरै धेरै धन्यवाद छ। अबको निकास निर्मल निवास।
यति भन्दा हामीले अब हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, श्री 5 बाह्र सरकारको, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर,
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, श्री 5 बाह्र सरकारको, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
संविधान खारेज गर,
खारेज गर, खारेज गर,
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर।
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, श्री 5 बाह्र सरकारको, हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर,
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर,
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर,
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर।
संविधान खारेज गर,
खारेज गर, खारेज गर,
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, श्री 5 बाह्र सरकारको, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
श्री 5 बाह्र सरकारको, श्री 5 बाह्र
पुरा गर, पुरा गर।
घाइतेको माग पुरा गर,
पुरा गर, पुरा गर।
घाइतेको माग पुरा